कता हिँड्ने हो?
कता हुने नि, यस्तै घुम्न हिँड्या नि।
हो के हो, पुरै चस्मा त केटीको लाएर हिँडिरहेको छ त।
कहाँ चस्मा हेऱ्यो? तिम्रो आँखै बेमानी, मलाई हेर न मलाई।
के हेर्नु तिमीलाई? आँखामा हेऱ्यो केटीले लाउने चस्मा छ, ओठमा हेऱ्यो झुसे दारी छ, मुखमा हेऱ्यो दाँत एउटा ठिरी मात्रै छ, के हेर्नु?
मलाई चाहिँ त्यसो भने आफू चाहिँ कुन चाहिँ गतिले हो र? कपाल फुले सेतै भएर मेहेन्दी हालिसकेको छ, गाला चाउरी परिसकेको छ, ज्यान हेऱ्यो कोदो हालेर भरे थैलो जस्तो। मलाई त स्वाद लागेन।
तिमी भन्दा त म कति राम्रो छ कति। भो भो ऐना लगाऊ, मैले नि कहिलेकाहीँ ऐना हेर्ने गरेको छ।
हेर्थ्यौ होइन, त्यही भएर फैलाउँदै रहेथ्यो। पखान तिमीलाई एकान्तमा भेटौँ न, मैले जाने छ।
के अरे मरिजा मुर्जा। ए आमा, आमा कोही हुनुहुन्न कि क्या हो घरमा?
ए को भनेको सीता पो रहेछ। ल आऊ भित्र आऊ, ल यहाँ बस, यता बस।
हे बुढीको पैसा अब कसरी फुत्काउने होला?
काम भयो त सीता? अब
काम हुन्छ आमा, नआत्तिनु न, बरु अलिकति पैसा भए दिनु न आमा।
कति दिनु तिमीलाई पैसा? ज्वाइँ खोज्नु छैन, छोरीलाई आतुरी भइसक्यो, पैसा मागेको मागे।
नआत्तिनु के नआत्तिनु आमा, काम भइहाल्छ नि आमा, ढुक्क हुनु।
ल मसँग 5000 छ, ल 5000ले यतिले अब गाउँलेले थाहा नपाओस् छोरी पैसामा बिकेछ भनेर। ल यति काम पक्का होस् नि फेरि।
धन्दा नमान्नु के आमा, धन्दा नमान्नु, म भएपछि ढुक्कै हुनु।
ल ल सीता, मेरो छोरीको बिहा पक्का हुने भयो, म ढुक्क भएँ। ल
अनि छोरी खोइ त, फेरि छोरीले केही भन्ने हो कि?
छोरी बाहिर घाँस काट्न गएको छ, ल केही पनि हुँदैन, म भएपछि ढुक्क।
ल आमा नआत्तिनु, अब राम्रो केटाको खोजीमा लाग्छु म भएपछि ढुक्क हुनु।
ल ल सीता, मैले 5000 पैसा दिइसकेको छु, म ढुक्क छु।
अब कहाँ जाने त? ए त्यो श्यामराजको घर जानु पर्यो।
दाइ खाना खाने बेला भएको छैन?
ल ल भयो भयो, बना नि त,
ल दाइ म पकाउँछु नि त।
राम्रोसँग बना नि फेरि, अस्ति जस्तो नुन चर्को न चर्को बनाउलास् फेरि।
दाइ नआत्तिनु नि, म मिठो गरी पकाउँछु क्या दाइ। ल म पकाउने नि है दाइ।
ल ल ल।
श्यामराज, ए श्यामराज,
को आयो फेरि? को हो?
म हो क्या श्यामराज?
ए सीता पो रहेछ। ल ल माथि नै आउनु, माथि।
ल ल श्यामराज, म आएँ।
ल ल बस।
ल हुन्छ, यतै बस। अनि के गर्दैछ त श्यामराज आजकल?
के गर्नु र, यत्तिकै बसिरहेको। अनि तिमीले खाना खायो त सीता?
ए मैले त अघि नै खाएर आएको नि श्यामराज।
ए दिदी कताबाट यता आउनुभयो दिदी आज?
कताबाट हुनु नि, तिम्रै घरमा आएको। के म तिम्रो घरमा आउनुहुन्न र?
किन नआउनु दिदी, तपाईँ मेरो घर आउनुहुन्छ, मैले तपाईँलाई मिठो चिया बनाएर खुवाउनुहुन्छ, बरु तपाईँलाई सेतो कालो के टक्र्याउँ दिदी?
मलाई कालो भए हुन्छ भाइ।
ल ल दिदी म मिठो चिया बनाएर ल्याउँछु, तपाईँ दाइसँग गफ गर्दै गर्नु। मेरो दाइ सोझो छ भनेर फेरि दायाँ बायाँ चाहिँ नगर्नु नि दिदी फेरि।
के गर्नु र हो मैले तिम्रो दाइलाई बोकेर लान्न के अरे?
अनि सीता के छ तिम्रो हालखबर, सुनाउ न।
के हुनु र खोइ, म त तिमीलाई एउटा कुरा भन्नु भनेर आएको।
के कुरा हो भन न।
के कुरा भने नि, पर आमाको छोरी बिहे गर्ने बेला भएको रहेछ, तिम्रो भाइको लागि माग्न पो जाने हो कि?
को आमाको छोरी हो सीता? केटी चाहिँ कस्ती छे नि?
केटी त एकदम चुवाक छ नि श्यामराज, भने जस्तो माल छे।
हो र सीता, केटी दामी छे? कहाँ हो कहाँ भन त। के गर्ने, आफू त काममा व्यस्त भएर कतै हिँड्न पाइँदैन। यो मोरा पनि बे गर्ने बे गर्ने भनेर हैरान पारिरहेछ। माग्न जानुपर्छ कि क्या हो?
जानुपर्छ जानुपर्छ, नछोड है श्यामराज। मौका आउँछ पर्खँदैन, बग्या खोला फर्कँदैन।
तिम्रो कुरा नि एकदम ठिक हो।
ए भाइ भाइ, अनि सीता त्यो केटी घरमै हुन्छ? अनि त्यो केटीको घर चाहिँ कुन हो? मैले त ठम्याउनै सकिनँ त।
हजुर दाइ, किन बोलाउनु भयो दाइ?
यहाँ आइज न मोरा।
किन दाइ, किन बोलाउनु भयो?
सीताले भनेको उपर घरमा एउटा दामी केटी छ अरे, तेरो लागि माग्न जाउँ कि भनेको के?
दमिनी केटी रे दाइ।
दमिनी होइन, दामी च्वाक भनेको ल्वाट।
ए हो र दाइ, म त दमिनी पो भन्ठाने, दामी चुहाको लागि दाइ त्यो केटी।
अँ माल छ अरे, होइन सीता?
हो नि भाइ,
ल ल दिदी, त्यसो भए म तपाईँलाई गुलियो चिया बनाएर खुवाउँछु दिदी तपाईँलाई है।
गुलियो नहाल मोरा, सुगर छ मलाई, फेरि सुगर बढ्छ।
ल दिदी, त्यसो भए म एकदम मिठो चिया बनाएर ल्याउँछु तपाईँलाई है। ल दाइ, म चिया बनाउनु दाइ। ल
अँ साँच्ची सीता, कुन चाहिँ घर रे त्यो केटीको?
त्यहाँ पर अम्बाको रुख छ नि, त्योभन्दा परको ठुलो घर के।
त्यो घरमा त्यति राम्रो केटी छ जस्तो त मलाई लाग्दैन त।
किन नआउनु नि, तिमी कहिले गाउँ डुले भए पो थाहा हुनु। त्यहाँ कस्तो राम्रो फुल जस्ती केटी छ।
लिनु दिदी चिया।
ए गुलियो धेरै हाले कि क्या हो मोराले?
हालेको छैन, एकदम मिठो चिया बनाएको छ दिदी, खानुस् दिदी खानुस्।
ओहो कस्तो पिरो चिया, खोर्सानी खोर्सानी हालेर ल्याएको छ क्या यो बच्चाले। ओ खान्न म त यो चिया पिरो,
कहाँ हुनु नि दिदी, त्यस्तो मिठो चिया बनाएको छ मैले, एकदम राम्रो बेम्सी मसला हालेर बनाएको हो कि दिदी, खानुस्।
खोर्सानी खोर्सानी हालेर बनाएर हाल्छ मसला, खान्न म यो चिया।
पिरो भएको भए म अर्को बनाउन लाउँछु नि त सीता।
भयो भयो, मुख मात्रै पिरो बनाउनु चिया, अब नखाऊ, अब म हिँड्छु।
ल ल सीता, म पनि यो मोरालाई लिएर अहिले गइहाल्छु म।
ल ल दिदी, राम्रोसँग जानु है, चिया पनि खानु भएन, झन् पिरो खुर्सानी हालेर बनाएको चिया, चिया के अरे मसला ससला हालेर बनाएको चिया। राम्रोसँग जानु ल, मन नदुखाउनु, खुसीले जानु दिदी है। जानु जानु।
ल ल म हिँडेँ।
ल ल दिदी, ल जानु राम्रोसँग।
ल ल भाइ, हिँड अब केटी माग्न।
अनि त्यो पकाएको भात चाहिँ के गर्नु दाइ, कहिले खानु त?
ए छोडिदे त्यस्तो भात सात, यस्तो मौका कहिले पनि आउँदैन। त्यस्तो भात नखाएको कहिले हो र? जाउँ हिँड केटी माग्न।
होइन दाइ, म कस्तो भोक लागिरहेको छ, अलिकति खान्छु कि दाइ म।
कस्तो रहेछ, केटी माग्न जाँदा नि भात खान्छु भन्छ, फुरुङ्ग हुनु छैन, मजा लागेको छैन तँलाई?
अँ दाइ, अलिअलि लागिरहेछ दाइ, मजा अलिअलि लागिरहेछ।
तँ फेरि भोक लाग्यो भनेर केटीको अगाडि न्याउरो अनुहार लगाएर बस्ने होइन नि, खुसी भएर मजाले बोल्ने नि।
होइन, म खुसी नै हुन्छु दाइ, जाउँ जाउँ बरु, यस्तो मौका आउँदैन। जाउँ दाइ जाउँ।
ल ल ल ल जाउँ। त्यो सीताले भनेको घर त यही जस्तो छ नि भाइ।
यही हो दाइ, यही हो, पक्कै यही हो, जाउँ दाइ जाउँ।
हो जाउँ जाउँ जाउँ। घरमा को हुनुहुन्छ? ए हजुर हजुर,
को हो, कसलाई खोज्नु भएको हो कुनी?
नमस्ते आमा।
नमस्ते।
नमस्ते बाबुहरू, कति कामले आउनुभयो मेरो घरमा?
फुल फुलेपछि भँवरा घुम्छ भने जस्तै हजुरको घरमा एउटा कन्या छ भन्ने थाहा पाएर आयौँ। हामी गलत ठाउँतिर आयौँ कि क्या हो?
कहाँ गलत हुनु, सही ठाउँमा आउनुभयो नि बाबुहरू। ल आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्।
जाउँ दाइ जाउँ।
ल ल बाबुहरू बस्नुहोस्।
हस् आमा हस्। आमा तपाईँ पनि बस्नुहोस् न,
ल ल बाबु ल,
तपाईँ चाहिँ उभिरहने, हामी चाहिँ बस्ने, यो त मिलेन नि, बस्नुहोस्।
हस् ल ल ल बसेँ म। ल
अनि आमा, कन्या चाहिँ हजुरकै छोरी होइन त?
हो बाबु हो, मेरै छोरी हो।
अनि बोलाउनुहोस् न त आमा, कस्तो हेर्न आतुरी भइसक्यो मलाई, बोलाउनुहोस्।
केटी चाहिँ तपाईँलाई नै होइन र बाबु?
मलाई होइन नि आमा, मेरो भाइलाई हो।
मलाई हो कि आमा, मलाई, दाइलाई होइन।
मेरो छोरी बाबुलाई पनि दिन्छु, बाबु पाको हुनुहुन्छ, भर्खरको केटाको भर छैन के।
ए आमा, मेरो त अस्ति नै बिहे भएर बुढी जाहिर गर्छ, मलाई कहाँ हो त? मेरो भाइलाई हो कि आमा।
मेरो छोरी बाबुलाई पनि दिन्छु क्या, हुँदैन?
हे आमा कस्तो कुरा गरे, जाउँ भाइ, यहाँ केटी होइन मलाई नै लैजाऊ भनेर पछि लाग्न बेर छैन, हिँड।
बाबु नरिसाउनु नरिसाउनुहोस्, बस्नुहोस्।
खोइ त्यसो भए छोरी बोलाउनुहोस् न त, कुराकानी गर्नु पर्यो।
छोरीको त कुरै गर्नु पर्दैन, छोरी मेहनती छ, धेरै राम्री छ, कुरै गर्नु पर्दैन।
छोरी बोलाउनुहुन्छ कि कुरा मात्रै गरिरहनुहुन्छ आमा? छोरी बोलाउनुहोस्, छोरी नै छैन जस्तो छ यो आमाको।
नरिसाउनु बाबु, छोरी तपाईँलाई नै होइन, छोरीलाई नै भइसक्यो, अब ज्वाइँ साहब नै भन्नु पर्यो। मेरो छोरी त साह्रै सोझी छ, तपाईँको रिस्ता कडा छ, नकुन्डुस् चाहिँ ज्वाइँ। छोरी त लाजाले भित्रै बसेछ मोरी। छोरी, ए छोरी बाहिर आऊ त।
खोइ त आमा, तपाईँको छोरी त बाहिरै आयो नि त, धेरै नै लाज माने कि क्या हो?
त्यही त, निसिँदै निसिँदैन। भित्रै गएर मिल्छ आमा भेट्न?
मिल्छ मिल्छ, ल जाउँ जाउँ जाउँ
जाउँ त ल।
ल ल जाउँ जाउँ।
जाउँ।
खै छोरी त।
ए छोरी पर रहेछ है यहाँ पो। किन लाज माने फेरि? ल आऊ त, आऊ यहाँ बस्नु, ल आऊ, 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 लाज मान्नु पर्दैन, यहाँ आऊ बस। ल बस्नु बाबु, बस्नुहोस् बस्नुहोस्।
ल कस्तो जाडो भयो, ढोका थुनिदिनु पऱ्यो म। हामी गलत ठाउँमा आएछ त।
हेर्नुहोस् त मेरो छोरी कति राम्री छ भने जस्तै छ।
हो रहेछ तपाईँको छोरी त सोच्या भन्दा पनि च्वाक रहेछ र पो त्यो सीतालाई पनि यति धेरै बखान गरे कि हेर्दै मिरिक्क झिरिक्क परे कि।
हो नि दाइ, मैले नि देखेँ त्यो सीताले त भन्थ्यो नि हामीलाई आएर आकाशकै तारा, यहाँ हेर्दाखेरि त चिम्री पारा, मुखभरि दारा।
हो
के भन्नुभएको बाबु, मेरो छोरी जति राम्रो यो टोलभरिमै छैन।
चाहिँदैन भयो तपाईँको छोरी छोरी, यस्तो केटी नि बिहा गर्छौँ हामी। हिँड भाइ जाउँ।
जाउँ त त्यसो भए,
लानुहोस् न लानुहोस् मलाई, तपाईँ लाने हो तपाईँ लाने हो, लानु न। नजानुहोस् न नजानुहोस्, बस्नु बस्नु, जसले लगे नि जाने के म जान्छु
बस्नु न बाबु, बस्नुहोस् बस्नु न बाबु,
जाउँ दाइ, जाउँ जाउँ।
जान्छु जान्छु।
अहिले फेरि आमा छोरी लैजा भन्छ।
बस्नुहोस् न बाबु, बस्नु न बाबु।
जाउँ दाइ जाउँ।
आमा मेरो बिहे नै भएन, कसैले पनि लगेन मलाई।
सानोमा त राम्रैसँग जन्माएर तेलहरू लगाएर राम्रोसँग हुर्काएको, अहिले तेरै पुरो पुरो त्यस्तै हो, अब लठ्यौरी भइस।
आमा यो जुनमा त मेरो बिहे नै होला जस्तै छैन, तिनीहरू पनि गइहाले मरिजा।
नाति छोरी नाति कालो गयो गोरो आउँछन्।
हो र आमा, अब गोरा आउँछ, तिनीहरू त कालो कालो थियो है आमा।
आउँछ आउँछ लठ्यौरी, ल जामिन भात खान ल।